नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। भदौ 23 र भदौ 24 पछिको एउटा परिदृश्यले अब हामीलाई एउटा नयाँ शिक्षा र नयाँ पाठ पनि सिकाएको छ। शिक्षा पाएका छौँ, पाठ हामीले पढ्नु पर्नेछ र त्यो पढेको पाठलाई व्यवहारमा उतार्नु पनि पर्नेछ। भदौ 23 र भदौ 24 पछाडिले हामीलाई दिएको शिक्षा भनेको मैले बुझेको के हो भने युवाहरू यही देशमा केही गर्न चाहन्छन्, युवाहरू सुशासन चाहन्छन्, युवाहरू भ्रष्टाचारको शून्यता चाहन्छन्, भनेको शून्य भ्रष्टाचार चाहन्छन् र आफ्नो सिप, आफ्नो योग्यता, आफ्नो दक्षता यही देशमा लगानी गर्न चाहन्छन् र आफ्नो सपना यही देशमा साकार पार्न चाहन्छन्। भदौ 23 को एउटा पाठ, यो शिक्षा भनेको नवजवानहरूको एउटा आवाज हो, जुन आवाजले भन्छ म यो देशमा केही गर्छु, मेरो सिप, मेरो पसिना, मेरो दक्षता, मेरो क्षमता मेरो देशका लागि हुन सकोस्। यसरी पनि हामीले बुझ्नुपर्छ। र सँगसँगै राजनीतिमा देखिएको जुन खालको एउटा विकृति र विसङ्गति हो त्यस्तो हुनु हुँदैन। राजनीति सङ्लो हुनुपर्छ, राजनीति जनसेवाका लागि हुनुपर्छ, राजनीति जनताका लागि हुनुपर्छ, राजनीति देशका लागि हुनुपर्छ। राजनीतिलाई व्यापार वा पेसा बनाउनु भनेको किमार्थ त्यसलाई हामी स्वीकार्दैनौँ। यो पनि जेन—जे आन्दोलनको एउटा सन्देश हो, हामीले सिक्ने एउटा पाठ हो, हामीले पाएको एउटा शिक्षा पनि हो। भदौ 24 का घटनाक्रमका बारेमा हामीले आफआफ्नै ढङ्गले विश्लेषण गरिरहेका छौँ र म त्यतातिर धेरै जान चाहन्न आज, किनभने जेन—जे आन्दोलनबाट हामीले प्राप्त गरेका उपलब्धिहरू, ती शहीदहरू, त्यो बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नु आजको हाम्रो कार्यभार पनि हो। राजनैतिक दल या हामी सामान्य नागरिकले पनि अब समुन्नत नेपाल, समृद्ध नेपाल निर्माणका निम्ति नवजवानहरूको नेतृत्व, नयाँ पुस्ताका सोच, नयाँ पुस्ताका चिन्तन, नयाँ पुस्ताका भावनाहरूलाई अब आत्मसात गरेर सँगसँगै व्यवहारमा उतारेर पनि लान सक्नुपर्छ र लानु पनि पर्छ। यो आजको आवश्यकता पनि हो। र सरकार गठन भएको छ, फागुन 21 मा निर्वाचनको मिति घोषणा भएको छ। हामी सबै मिलेर यो निर्वाचनलाई सफल बनाउनु पर्छ र यो निर्वाचनलाई सफल बनाउनु भनेको अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने अब युवा पुस्ताको नेतृत्व पनि रहनुपर्छ। अनिवार्य रूपमा युवा पुस्ता, चाहे ती विभिन्न राजनैतिक दल हुन्, नयाँ हुन् या पुराना हुन्, त्यहाँबाट यो देशमा म केही गर्छु भन्ने, यो देशका निम्ति म केही गर्छु भन्ने, यो देशमा आफ्नो सपना म साकार पार्छु भन्ने ती नवजवानहरूको पनि नेतृत्व हुनुपर्छ यो निर्वाचनमा। र मुख्य कुरो जेन—जे आन्दोलनका बारेमा आफआफ्ना धारणा, आफआफ्ना विचारहरू जसले राखे तापनि मलाई के लाग्छ भने यो एउटा हाम्रो शिक्षा, एउटा पाठ हो। मुख्य गरेर यो देशका हाम्रा भाइ बहिनीहरू जो जेन—जे यो समूहमा रहेका छन्, उनीहरूको एउटा आवाज के हो भनेदेखि सुशासन सहितको देश बन्न सकोस्, समृद्ध नेपाल बन्न सकोस्, समुन्नत नेपाल बन्न सकोस् अनि हामी युवाहरू यही देशका निम्ति केही गर्न सकौँ, आफ्नै देशका निम्ति केही गर्न सकौँ, हाम्रा सपनाहरू यही देशमा बसेर हामी साकार पार्न सकौँ। यो भावनालाई हामीले आत्मसात गर्नुपर्छ। हामीले बुझ्यौँ, सुन्यौँ, थाहा भयो मात्रै भनेर भएन, यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि हामीले ती आम नवजवानहरूसँग सहकार्य गरेर उनीहरूका भावना, उनीहरूका सोच, उनीहरूका चिन्तनहरूलाई मनन गर्दै हामी अगाडि बढ्नुपर्छ। यो आज हामीले पाएको शिक्षा यो पनि हो, किनभने हामी सबै साथ साथ अगाडि बढ्न सक्यौँ भने मात्रै जसले आफ्नो जीवनको बलिदान गरेका छन् यो आन्दोलनमा उनीहरूको सपना साकार हुन्छ। जो घाइते भएर अहिले ऐया भन्दै बसिरहेका छन् ती घाइते, ती अपाङ्गहरूमाथि ठुलो सम्मान हुन जान्छ। उनीहरूको घाउमा, चर्याइरहेको घाउमा, दुखिरहेको घाउमा, त्यो पीडामा थोरै भए पनि मलम हुन सक्छ। र अब सिङ्गो समृद्ध नेपाल निर्माणका निम्ति नवजवानहरूको साथमा उनीहरूका सोच, उनीहरूको विचार, उनीहरूको चिन्तन, उनीहरूको क्षमता, उनीहरूको दक्षतालाई पनि हामीले साथ साथ लाएर साथ साथ लिएर हिँड्न सक्नुपर्छ। र म त के पनि भन्छु भने अब राजनीतिमा ती सोच, त्यो चिन्तन, आजको यो 21औं शताब्दी, यो प्रविधिको शताब्दीको त्यो सोच बोकेका, त्यो क्षमता, त्यो सिप भएका हाम्रा नवजवानहरू पनि राजनीतिमा आउनुपर्छ। किनभने यो समयको माग पनि हो। जेन—जे आन्दोलनको एउटा माग के हो भने त्यो सिप बोकेका, त्यो क्षमता बोकेका, त्यो चिन्तन बोकेका, म यो मेरो सपना मेरो देशका निम्ति म यही देशमा केही गर्छु भन्ने युवाहरूका ती सपनालाई साँच्चै व्यवहारमा कार्यान्वयन गर्नका निम्ति अब हरेक राजनैतिक दलहरूमा नव पुस्ता भनेको नयाँ पुस्ताको उपस्थिति अनिवार्य हुनुपर्छ। मलाई लाग्छ हाम्रा राजनैतिक दलहरूले यो जेन—जे आन्दोलनबाट धेरै कुरा सिके। चर्चा भइरहेको छ अहिले। मैले योभन्दा अघिल्लो एउटा भिडियोमा पनि भनेको थिएँ, अब नेतृत्वको एउटा हस्तान्तरण, पुस्ता हस्तान्तरण पनि हुन अनिवार्य देखिएको छ। यो आन्दोलनको एउटा भनौँ न एउटा माग त्यो पनि देखिएको छ। किनभने घुमीफिरी रुम्जाटार भने जस्तै सधैँभरि दुई चारजना दुई चारजना मानिसहरूले मात्रै पार्टी चलाउँदाखेरि त्यही पार्टीभित्रका कार्यकर्तामा पनि वास्तवमा एउटा निराशा छ। किनभने आफ्नो पालो कहिले आउने, उसमा भएको क्षमता, उसमा भएको दक्षता, उसमा भएको शिल्पी, उसमा भएको सिप चाहिँ कहिले यो देशका लागि उसले भनौँ न लगानी गर्ने त, कहाँ पुगेर गर्ने त, उसको क्षमताको प्रदर्शन कहाँ पुगेर गर्ने भन्दाखेरि त्यो नभइरहेको सत्य हो। गर्न नपाइरहेका ती आम पार्टीभित्र रहेका ती क्षमतावान नेता र कार्यकर्ताहरू पनि सधैँ चुप लागेर बस्नुपर्ने अवस्था थियो। जेन—जे आन्दोलनले यसलाई बाटो खुल्ला गरिदिएको छ कि अब हरेक राजनैतिक दलहरूमा पुस्ता हस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ र नेतृत्वमा अब विशेषतः हरेक राजनैतिक दलहरूमा नवजवानहरूको नयाँ पुस्ताको, यो अहिलेको जेनेरेसनको भनौँ न जेन—जे आन्दोलनको उमेरसँग जोडिएका पुस्ताहरूको अनिवार्य उपस्थिति यी राजनैतिक दलहरूले गर्न पर्छ पनि। अब त्यसैले म के भन्छु भनेदेखि हिजो के भयो भनेर त्यसमा बढी घोत्लिनु पनि पर्छ, तर त्यसबाट हामीले के सिक्यौँ, आन्दोलनले हामीलाई के सिकायो, त्यसका सकारात्मक सन्देशहरू के के छन्, त्यसले दिएको सन्देश के छ, त्यसको माग के छ, त्यसले के बोलिरहेको छ, ती आवाजहरूले के भनिरहेका छन् भन्ने कुरालाई हामीले केन्द्रमा राखेर सिङ्गो समाज, सभ्य समाज, समुन्नत समाज, समृद्ध नेपाल निर्माणका निम्ति लाग्ने हो भनेदेखि वास्तवमै हिजोको आन्दोलनमा आफ्नो जीवनको बलिदान गर्ने ती शहीदहरूप्रति पनि साँचो श्रद्धाञ्जली हुन सक्छ, उनीहरूका सपनाहरू साँचो अर्थमा पुरा हुन सक्छन्। र आज मैले यो भिडियो बनाउनुको उद्देश्य पनि के हो भने अब आफ्ना जति पनि सिप, क्षमता, दक्षता आफूमा रहेका छन् त्यसलाई प्रयोग गर्ने भनेको त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका निम्ति समग्र देशभरिका युवाहरूको एउटा सहकार्य हुनु आवश्यक छ, जसले समृद्ध, शान्त एउटा समुन्नत नेपाल निर्माण हुन सकेको होस्। र जेन—जे आन्दोलनले दिएका शिक्षा, त्यसबाट सिकेका पाठहरूलाई अब हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्यौँ भने साँच्चै सुशासन सहितको देश, समृद्ध देश बनाउनलाई त्यति धेरै समय लाग्दैन पनि। तर के हो भने हामीले इमान्दारिताका साथ व्यवहारिक रूपमा देखिने गरी प्रत्यक्ष यी कामहरू गर्नुपर्छ। र अब अर्को पक्ष के पनि छ भने जस्तो फागुन 21 गते निर्वाचन घोषणा भएको छ, राजनैतिक दलहरू एक ढङ्गले यो निर्वाचनको तयारीमा छन् भनेको उनीहरू निर्वाचनमा जाने निश्चित भइसकेको छ। र यो निर्वाचनमा पनि हरेक राजनैतिक दलहरूमा नेतृत्व सँगसँगै उम्मेद्वारको रूपमा पनि अबको पुस्ता उल्लेख्य रूपमा आउन अनिवार्य छ। किनभने उनीहरूका सोच र उनीहरूका चिन्तन, उनीहरूका विचारहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि त्यो तब्का, त्यो युवाहरूको तब्का आयो भने त्यसलाई कार्यान्वयन गर्न पनि सहज हुन्छ। र वास्तवमै हो पनि, आज सयौं नेपाली युवाहरू विदेशिएका छन्, आफ्ना साना ठुला जस्ता जे जस्ता भए पनि सपना उनीहरूसँग छन् र ती सपनालाई आफ्नै देशमा साकार पार्न त्यो उनीहरूको मेहनत, उनीहरूको पसिनालाई आफ्नै देशमा लगाउन सक्यो भने हामीले सोचे जस्तो, हामीले सम्झे जस्तो शान्त, सुन्दर, समृद्ध देश निर्माण गर्न हामी सक्छौँ पनि। र यो समय भनेको हामीसँग संयमता, धैर्यता, एकता, सद्भाव सहितको सहकार्यता आजको आवश्यकता हो। र जेन—जे आन्दोलनले दिएको एउटा शिक्षा पनि यही हो कि अब युवाहरूमा भएको त्यो जोस, जाँगर, ऊर्जा, उनीहरूको क्षमतालाई हामीले राष्ट्र निर्माणमा लगाउन सक्यौँ भने, लगाउनु पनि पर्छ, सक्यौँ भने होइन, लगाउनु अनिवार्य छ, अपरिहार्य छ। अब यसरी ती युवाहरूमा भएको त्यो जोस, जाँगर, उत्साह र उमङ्गलाई, उनीहरूको सिपलाई, उनीहरूको क्षमतालाई, उनीहरूको दक्षतालाई हामीले सिङ्गो नेपाल निर्माणका निम्ति लगाउनुपर्छ र हामी सबै मिलेर यो देश बनाउनु पनि पर्छ। आजको हाम्रो कार्यभार, हाम्रो जिम्मेवारी, हामी आम नागरिकको जिम्मेवारी यो हुन्छ नै। र आउने दिनमा फागुन 21 को निर्वाचनमा राजनैतिक दलको नेतृत्वमा होस् या राजनैतिक दलले बनाउने उम्मेद्वारको विषयमा पनि अब नवजवानहरूको उपस्थिति उल्लेख्य हुनुपर्छ। हस्, धन्यवाद।